होइन नि त।
जीबी राईलाई त तपाईँले उनको सामान्य अवस्थादेखि चिन्नुभयो होइन?
म त बच्चै हुर्केदेखि।
ती एकाएक यति धेरै क्षेत्रलाई किन्न सक्ने र हडप्न सक्ने कसरी भए? तपाईँले खोजेको अनुशासन पार्टीमा भएन। पार्टीले तपाईँलाई उल्टै कारवाही गर्न सक्ने स्थिति आउँछ पनि भन्दा रहेछन् कतिपयले। त्यो त
आयो भने राम्रो हुन्छ, त्यतिखेर धार्मिक पार्टी छुट्टै खोल्ने वातावरण बन्छ। त पर जाओ, जसको कारणको लागि टिभी खोलेको उनी छोडेर हिँडेपछि त टाटै पल्ट्यो। अहिले जीबी राई मार्फत निस्केको 1600 करोड त केही पनि होइन, अरू आउँदैछ, अरू कहिले आउँछ नआए पनि राम्रो हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ 5000 करोड जति पुग्छ उहाँहरूको नागरिक, करोड जति।
5000 करोड। दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगाहर्जसँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले नेपाल सनातन धर्म संस्कृति सङ्गठनका अध्यक्ष पुष्पराज पुरुषसँग आध्यात्मिक र भौतिकवादी बीचको अन्तर र एउटा आध्यात्मिक चिन्तनमा लीन भएको मानिस कसरी संसारी मानिस जस्तै कर्म गर्न सक्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीले पुष्पराज पुरुषलाई खोज्दै उहाँको कार्यालयमा आइपुगेका छौँ र उहाँको यो कार्यालयमा बसेर उहाँसँग संवाद गर्ने मेसो मिलाएका छौँ। हामी सँगै हुनुहुन्छ नेपाल सनातन धर्म संस्कृति सङ्गठनका अध्यक्ष एवं सङ्घ संस्कृतिका संयोजक पुष्पराज पुरुष। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अब आफ्नो जात त्याग्नुपर्छ, संसारमा जात हुँदैन भन्ठानेर यो स्त्री र पुरुषको परिकल्पना गर्नुभएको कि अरू अन्यथा केही छ?
अब पहिलो कुरो त मान्छेले आफ्नो जात त्याग्नै सक्दैन, किन मान्छे मान्छे हो, जात त्यागेर कुकुर बन्न मिल्दैन, बिरालो बन्न मिल्दैन, मान्छे मान्छे नै हो।
मिलेन। थर
अब थर त्याग्ने कुरा चाहिँ के हो भने यहाँ थरलाई जात भनेर लड्या हुनाले हामीले त्यो थर त्यागिदिएको, किनभने मान्छे त एक जात भयो, 84 लाख प्राणीमध्येको विभिन्न प्राणीमध्येको एउटा प्राणी मान्छे भयो, वनस्पतिसहित भूत प्रेत पिशाचसहित है सबै गरेर 84 लाख हो। त्यसमा मान्छे एउटा समूह भयो, एउटा समुदाय भयो, त्योभित्र थरलाई जात बनाएर जस्तो 133 भाषीको हाम्रो 133 थरी छ, 133 थरी त हुने नि भयो किन 133वटा भाषा बोलेपछि त्यसलाई चाहिँ जात बनाएर एक्लै अर्कालाई गाली गलोज गर्ने, एक्लै अर्कालाई अपमान गर्ने, अनि त्यही किसिमका मागहरू हुने र त्यो थरवादी समूह चाहिँ पहिचानवादी हुने, मूल पहिचान चाहिँ लोभ गराउँदा पनि खुसी हुने, त्यो एउटा गलत चरित्र चाहिँ शास्त्रलाई गलत तरिकाले प्रयोग गरेको देखेपछि यो थर चाहिँ बोकेर हुँदैन। हामी स्त्रीलिङ्ग पुलिङ्ग उभयलिङ्ग, मान्छे एक जात, थर तिनवटा, प्रकृतिले बनाएको स्त्री पुरुष र उभय। अब यति भन्ने बित्तिकै मान्छेको यो भिडियो हेर्ने बित्तिकै के क्वेसन आउँछन्, ए भोलि दिदीबहिनीको बिहे हुन्छ त्यसरी सबैले स्त्री पुरुष लेखेर कहाँ हुन्छ भन्छन्। त्यो चाहिँ अहिले पनि जस्तो थाहा नपाउने मान्छेले कुनै एउटा गोत्रको बारेमा थाहा नपाउने केटीले चाहिँ केटाले चाहिँ स्कुल पढ्छन् वा अहिलेको बोर्डिङ पढ्छन् भने उनीहरूले म पोखरेल हुँ त्यो चाहिँ सिग्देल हो भनेर पोखरेल र सिग्देल लभ गर्न सक्छन्। तर हाम्रो सिस्टममा चाहिँ के भन्छ भने बच्चैदेखि उनीहरूलाई फर्म भराएर न्वारन गराएदेखि नै तिम्रो गोत्र यो हो, तिमीले यो यो गोत्रसँग बिहे गर्नु हुँदैन भनेर बच्चैदेखि सिकाइन्छ। अहिले पनि हामी थरको आधारमा बिहे गर्दैनौँ, अहिले पनि हामी गोत्रको आधारमा बिहे गर्छौँ।
अथवा त्यो पारिवारिक संस्कार पनि हुनु पर्यो।
पारिवारिक संस्कार चाहिँ हामीले गोत्रीय परम्परामा जोगाउँछौँ। स्त्री पुरुष उभय लेख्ने बित्तिकै जे पाए त्यही गर्नु पाउने भन्ने हुँदैन। हामीले त्यो पञ्चायन पूजाको धार
यो अभियान सुरु गर्नुभएको कति भयो?
यो 64 सालतिरबाट सुरु भयो हो। 63 सालमा यो सोचाइ आयो, अनि 64 सालबाट म आश्रम छिरेँ। हुन त अब 63 सालबाटै सुरु भयो। अनि अहिले चाहिँ अब कतिले 3जनाले नागरिकता बनाइसक्नु, त्यो त बच्चैदेखि ल्याउनु पऱ्यो नि त, लेख्न दिँदैन नेपाल सरकारले, थर परिवर्तन गर्न दिने हो भने त। अब मैले पनि गृह मन्त्रालयमा निवेदन हालेको छु होइन, हाम्रो कुरा सुन्नै हुने हो भने त हामी हजारौँको सङ्ख्यामा त्यो नागरिकता बनाइहाल्छौँ। तर अब त्यो जन्म दर्तादेखि नै मिलाउनु पर्ने भयो हुनाले 3जनाको नागरिकता भइसक्यो, अरू पनि क्रममा हुनुहुन्छ हरेक हरेक वर्ष कोही न कोही निस्किने क्रममै हुनुहुन्छ।
यसप्रतिको आकर्षण कस्तो छ सामान्य नागरिकको?
अनि यसमा यस्तो छ, जस्तो अब यो जो अहिले नेपाल सरकारले भनेको वा नेपालको संविधानले भनेको जनजाति भन्ने समूह, दलित भन्ने समूहले चाहिँ यो क्षेत्री बाहुनको आफ्नो यो धर्म संस्कृति जोगाउने अभियान भनेर उपेक्षा गर्छन्। क्षेत्री बाहुनले चाहिँ के गर्छन् भने ए यो त हाम्रो यो के अरे वंशै नाश पार्ने, हाम्रो परम्परै नाश पार्ने खालको अभियान हो भनेर एभोइड गर्छन्। त्यही भएर यो चुनौतीपूर्ण छ। नौलो कुरो समाजमा आउँदा त चुनौतीपूर्णै हुन्छ। तर मैले चाहिँ के कोसिस गरिरहेको छु भने शास्त्र सम्मत, विज्ञान सम्मत, अध्यात्म र भौतिकले नकाट्ने गरी समाज व्यवस्थापन कसरी गर्ने, किन कुनै पनि पद्धतिहरूको विकास हुँदाखेरि द्वन्द्व त हुन्छ। मैले दुइटै वर्गलाई बुझाउने कोसिस चाहिँ गरिरहेको छु। तर यो चाहिँ अन्तिममा जस्तो अब एक किसिमले भन्नुहोस्,
शास्त्रसङ्गत चाहिँ के हो?
शास्त्र सम्मत गोत्रीय परम्परा हो, होइन, स्त्रीलिङ्ग पुल्लिङ्ग उभयलिङ्ग हो।
अनि
किनभने हाम्रो शास्त्रले स्त्री पुरुष उभय भनिदिया हो नि त, त्योभन्दा पछि समाजक्रम विकास भए देखिन्छ होइन। पहिले अहिले पनि त हामीले नेपाल सरकारको कुनै फर्म गर्दा स्त्री पुरुष चिनो लाउनै पर्छ, भनेपछि मूल पहिचान त त्यही रहेछ नि त, प्राकृतिक पहिचान त त्यही रहेछ नि त। अरू पहिचानहरू त भनेको हामीले बनाएका पहिचानहरू हुन्, वंशवादमा आएका पहिचानहरू हुन्। त्यसको वंशवादको पनि मूल हाँगो त गोत्रीय परम्परा हो नि त, थर होइन नि। जस्तो तपाईँले आफ्नो थरको इतिहास खोज्दै जानुभयो भने भेट्नुहुन्न कि कहीँ पनि, कुनै शास्त्रमा थर भेटिँदैन कि, तर गोत्र त भेटिन्छ। भनेपछि मूल आफ्नो परम्परा छोडेर हामी मान्छेले बनाएका कृत्रिम कुरामा रमाउने कारणले र त्यही रमाएको कारणले समाजमा द्वन्द्व हुने भयो हुनाले धार्मिक गुरुहरूले चाहिँ जति सक्दो छिटो समाधान दिनुपर्छ, नौला नौला समाधान दिनुपर्छ र समाजको हरेक समस्याको समाधान दिन सकिन्छ भन्ने अभियानमा चाहिँ सङ्घ संस्कृति गइरहेछ।
अब तपाईँ आफू चाहिँ एकजना आध्यात्मिक चिन्तक अथवा अध्येता कि धार्मिक गुरु, तपाईँलाई तपाईँका चेला चपेटाले कसरी बुझ्ने?
यो सबै परिपूरक कुरा हो। जस्तो तपाईँ अध्यात्मको ज्ञान नभइकन तपाईँ धार्मिक गुरु बन्न सक्नुहुन्न, अनि धार्मिक गुरु बनेर अध्यात्मको अभ्यास गर्नु भएन भने एउटा पाखण्डमा गएर सीमित रहन्छ। यो एकअर्काका परिपूरक कुरा हुन्। र सँगसँगै फेरि त्यो के हो भने धार्मिक गुरु हुने बित्तिकै समाजै छोडिहाल्नुपर्छ, भागिहाल्नुपर्छ भन्ने पनि एउटा मत छ। तर मेरो चाहिँ विचार के छ भने कृष्ण आएर धर्म राजनीति गर्नुभयो, राम आएर धर्म राजनीति गर्नुभयो, बुद्ध आएर समाजमा आएर धर्म राजनीति गर्नुभयो, हामी चाहिँ भागेर कहाँ जाने? भनेको आध्यात्मिक चेतना तपाईँमा छ भने समाजमा गएर त्यो चेतना देखाउनु भयो भने पो समाजले थाहा पाउँछ त, यो मान्छे यस्तो चेतना भएको मान्छे भने थाहा पाउँछ त। मान्छे समाजमा पदार्थको चेतनाको साकार स्वरूप पदार्थ हो, पदार्थभित्र चेतना हुन्छ भनेपछि तपाईँभित्र चेतना छ, आध्यात्मिक चेतना छ, तर भौतिक रूपमा त्यो चेतना अनुसार तपाईँ बाँच्नुहुन्छ कि बाँच्नुहुन्न, देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने चुनौती त हरेक कर्मयोगीलाई छ। त्यही भएर मैले चाहिँ यसलाई समन्वय गरेर जान्छु।
अब यहाँले जस्तो राम अथवा कृष्णको उदाहरण दिएर तपाईँ आफू पनि धर्मका नाममा राजनीति गर्न खोज्नु भएको हो कि, जस्तो धर्म राजनीति भनेर तपाईँले नारै आफ्नो मुख्य ध्येय बनाइ पनि रहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्ने?
अनि यो संसारमा सबै राजनीति नै धर्मको नाममा आउँछ। जस्तो धर्मले जम्मा चारवटा नीति बनायो, एउटा शिक्षा नीति बनायो, गुरुकुलीय परम्परा बसायो, दोस्रो राजनीति बनायो, राजाबाट शासन गर्ने व्यवस्था बनायो, तेस्रो अर्थनीति बनायो, किनभने स्रोत साधन परिचालन गर्न वैश्यहरू बनायो, अर्को श्रमनीति बनायो जसलाई त्यतिखेर संस्कृतमा शूद्र भनिन्थ्यो। अहिले अब श्रमिकभन्दा खुसी हुन्छन्, शूद्रभन्दा चित्त दुख्छ, श्रमिकभन्दा खुसी हुन्छन्। भनेको शिक्षा, रक्षा, अर्थ, श्रम, चार चरित्र, कर्मयोगका चार चरित्र हुने हो। हाम्रा पाँचवटा योगका अभ्यास हुन्छन् पञ्चायन पूजकहरूका, ज्ञानयोग, हठयोग, भक्तियोग, कर्मयोग र ध्यानयोग। त्यो मध्ये कर्मयोगबाट कोही विमुख हुन सक्दैन। तपाईँ भक्तियोग गर्न नचाहन सक्नुहुन्छ, तपाईँ ज्ञानयोगी नहुन सक्छ, तर कर्म नगरी तपाईँ बाँच्नै सक्नुहुन्न। त्यही भएर कर्मयोगका चार चरित्र चाहिँ मान्छे पृथ्वीमा चार किसिमका मान्छे जन्मिन्छन् भन्छ हाम्रो शास्त्रले। एउटा शिक्षाको पछि लाग्ने, एउटा शक्तिको पछि लाग्ने, एउटा स्रोतको पछि लाग्ने, एउटा श्रमको पछि लाग्ने। यो चार चरित्रको सामाजिक व्यवस्थापन गर्ने कामै धर्मनीतिले गर्छ। सामाजिक व्यवस्थापन गर्ने कामै धर्मनीतिले गर्छ। धर्म नमान्ने राजा, धर्म नमान्ने नेता, धर्म नमान्ने व्यापारी, धर्म नमान्ने कर्मचारी चाहिँ असुर जस्तो हुन्छ, सुर नभएको। उसले सत्य कुरो बुझ्दैन, उसको सुरै हुँदैन, किनभने त्यो मात्या मान्छे जस्तो हुन्छ, बेलगाम घोडा हुन्छ।
तर नेपाल जस्तो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकमा एउटा धर्मका नाममा धर्म राजनीति गरियो भने यसले द्वन्द्व निम्त्याउला कि?
गजबको यही कुरामा त समस्या हो। हजुरले भनेको संविधानमै लेखिया कुरा भन्नुभएको छ हजुरले, त्यो सबै गलत छ। पहिलो कुरो नेपाल बहुजातीय होइन, बहुथरीय हो है। दोस्रो कुरो बहुधार्मिक होइन, बहुसाम्प्रदायिक हो, बहुपन्थीय हो।
धर्म के हो, पन्थ के हो, सम्प्रदाय के हो, हाम्रा एक एक ऋषिहरूले व्याख्या गरेको कुरालाई छोडेर अहिले नास्तिकहरूले सबैलाई धर्म बनाइदिए। एउटा गुरुले संस्था खोल्यो भने पनि धर्म, एउटा व्यक्तिले कुनै परम्परा बसायो भने पनि धर्म। धर्मले त तपाईँ र ममा निष्पक्ष व्यवहार गर्छ नि त। तपाईँ पनि नाकले सास फेर्नुहुन्छ, नास्तिक भए पनि, म आस्तिक भए पनि नाकले सास फेर्छु। धर्मले त कानले सास फेर्दैन। धर्मलाई सूर्यले दिने ताप, पृथ्वीले दिने गति, कुनै पनि कुरा धर्मले त पक्षपात गर्दैन। जीवजन्तुदेखि हामी सबैलाई गर्छ। व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव चाहिँ धर्म हो। तर एउटा व्यक्तिले बनाएको विचारलाई जब हामीले धर्म मान्न थाल्यौँ नि, हैन, मार्क्सवादी धर्म, लेनिनवादी धर्म, माओवादी धर्म, ओशोवादी धर्म, ओम शान्तिवादी धर्म, के अरे साईराम धर्म भन्न थाल्यौँ भने हाम्रो समाज कता जान्छ? भनेको त्यो पहिले त संविधानै एडिट गर्नुपर्छ, त्यही भएर धर्म राजनीति गर्नुपर्छ भने मैले, किनभने धर्मले राज गराउने नीति नै धर्म राजनीति हो। धर्मको राज भएन भने त पापको राज हुन्छ। पापको राज गराउनलाई त हामीले राजनीति गरे होइन नि त। राज भनेको त सबैको मन मस्तिष्कमा राज गर्ने भनेको त अवस्थित हुने, स्थान लिने। अब त्यो चित्त नबुझ्ने कुरो त कसैले मनमा राख्दैन। भनेपछि यो सबै कुराहरू चाहिँ शब्दको गलत व्याख्या, गलत भाष्य बनाएर हाम्रो मूल परम्परामाथि हान्ने काम भइरहेछ। त्यही भएर मैले प्रष्ट धर्म राजनीति नै भन्छु। अब दोस्रो तपाईँले के भन्नुभयो, त्यहाँ क्वेसनमै दुई तिनवटा कुरा उठाउनुभयो। धेरै धर्ममध्येको एउटा धर्म भन्नुभयो। हिन्दू भनेको एउटा कसरी भयो? क्रिस्चियन भनेको एउटा जिसस मान्छन्, एउटा बाइबल छ, एउटा भयो। मुस्लिम भनेको एउटा मोहम्मद मान्लान्, अल्लाह मान्लान्, एउटा कुरान छ, मुस्लिम भयो। बुद्धिस्ट भनेको बुद्ध मान्छन्, बुद्धको एउटा निश्चित ग्रन्थ छ, त्यो भयो। हिन्दूको कतिवटा ग्रन्थ छन्, कतिवटा देवता मान्छन्, कतिवटा परम्परा छन्। हिन्दू भनेको मूर्ति कुन हो? हिन्दूको मूर्ति एउटा कुन हो? हिन्दूको पुस्तक एउटा कुन हो? त्यही भएर हिन्दू भनेकै बहुलवादी चिन्तन हो। पन्थ र सम्प्रदायको संयोजकै हिन्दूहरू हो। हिन्दूको परम्पराभित्र नभएको कुरो क्रिस्चियन, मुस्लिम र बुद्धिस्टले अभ्यासै गर्न सक्दैन। सनातन हिन्दूभन्दा अझ न्याय हुन्छ। सनातन हिन्दूले बनाएका दर्शनशास्त्रभित्र वा बाहिर न त्रिपिटकमा केही छ, न कुरानमा केही छ, न बाइबलमा केही छ। वेद, उपनिषद र पुराण र यो महाभारत, रामायणले नसमेटेको कुरो यो धरतीमा कहीँ पनि छैन। हरेक कुरो त्यहाँ अझ जस्तो साङ्ख्य दर्शनका कुरा होइन, कपिल दर्शनका कुरा, यता पतञ्जलि दर्शनका कुरा त छोडिदिउँ, स्मृतिका कुरा त झन् अब अनेक छन्, कतिवटा स्मृति छन् भन्ने कुरो छोडिदिउँ। यो धरतीमा पूर्वीय दर्शन, सनातन हिन्दू दर्शनशास्त्रले नसमेटेको धरतीमा अर्को कुनै तत्त्व नै छैन। जुन कुरालाई फलो अहिले पश्चिमाहरूले गरेर त्यही गणितलाई लिएर उनीहरू अगाडि बढिरहेछन्। पूर्वीय दर्शनका ऋषिहरूले दिएको गणितलाई लिएर अगाडि बढिरहेछन्। त्यही आयुर्वेदलाई लिएर उनीहरूले एलोपेथिकको दुनियाँ साम्राज्य बनाए। मात्र अहिले त पद्धति फरक के हो पश्चिम र हामीमा भने हामीले चाहिँ पुँजी के अरे केन्द्रीकृत हुन हुँदैन भन्यौँ, पुँजीलाई विकेन्द्रीकरण गर्नुपर्छ भन्यौँ। उनीहरूले पुँजीवादी सिस्टम बनाएर पुँजीलाई केन्द्रीकृत गरे। जस्तो उदाहरणको लागि हिजो 65-66 सयवटा गाविस थिए भने आज हामीले 753 बनायौँ। भनेको 65-66 सयवटा शासकलाई हामीले 753मा घटायौँ। 65-66 सयवटा मुखियाहरूले ऋण दिन्थे टोल टोलमा भने आज हामीले 10वटा ब्याङ्क बनायौँ। भनेको नेपालको सम्पूर्ण पुँजी चाहिँ 10वटा ब्याङ्कमा लगेर केन्द्रीकृत गर्ने प्रणालीलाई पुँजीवादी सिस्टम भनियो। त्यसले त्यो मुन्ची राखेर तमसुक लगाएर घरखेत जम्मा गरेर लिने त्यो गाउँको पद्धतिलाई चाहिँ शोषक सामन्ती भनियो। तर कुरो त पुँजीको वर्गीकरणको हो नि त। राजाहरूले आफ्ना रजौटाहरूबाट ट्याक्स उठाउँथे भने अहिले यो दलाल पुँजीपतिबाट शासकले ट्याक्स उठाउँछन्। भनेपछि पुँजीको व्यवस्थापन, शक्तिको विकेन्द्रीकरण र ज्ञानको परिभाषा, यही कुरामा त गोलचक्कर खाइरहेको छ यो पृथ्वी। भनेपछि अहिले पृथ्वीका मतलब तपाईँले भने अब यतिवटा भन्दा के के हुन्छ भन्छन्, मैले बुझेअनुसार कतिवटा परिवारको हातमा पृथ्वीको अर्थतन्त्र छ भन्ने कुरो रिसर्च गऱ्यो भने अहिलेको दुनियाँ जसले पनि थाहा पाउँछ। जबकि 8 अरब मान्छेको मालिक चाहिँ 10-15 जना हुने सिस्टम चाहिँ सबैभन्दा राम्रो हो। भनेको केन्द्रीकृत प्रणाली त अहिले सुरु भइरहेछ नि।
अब यहाँलाई योगी भन्दा उपयुक्त हुन्छ है कि योगीभन्दा भिन्न केही हुनुहुन्छ?
म योग साधकै हो। मेरो मुख्य बिड चाहिँ के हो भन्दा म साधक हो, योग साधकै हो र म योगी नै हुने हो। मेरो अन्तिम लक्ष्य नै योगी नै हुने हो।
योगी हो, सन्त हो।
योगी, सन्त, साधु जे जे हुने, सन्यासीसम्म हुने हो।
तर जस्तो तपाईँको त्यो अध्ययनको गहिराई, बुझाइको फराकिलोपन र सँगै विषयवस्तुमाथिको तपाईँको मुखर हुने त्यो स्वभावले कहिलेकाहीँ म आफै पनि अचम्ममा किन पर्छु भने एउटा योगी, एउटा सन्तको बाटोमा हिँड्दै गरेको मानिस राजनीति पनि चाहिएको छ, व्यापार पनि चाहिएको छ, सहकारी पनि चाहिएको छ, पसल पनि चाहिएको छ, तर श्रीमती चाहिएको छैन फेरि, होइन? अब साधनाका लागि त्यो ठाउँ जग्गाहरू चाहिएको छ। यो चाहिँ तपाईँ कहिलेकाहीँ आफैलाई यसरी सोच्नुहुन्छ कि सोच्नुहुन्न?
मैले सोध्छु, सबैभन्दा बढी त म अरूलाई कमेन्ट गर्नुभन्दा पहिले म आफैलाई कमेन्ट गर्छु, म कहाँ कहाँ चुकिरहेको छु, मैले लिएका विषयवस्तुहरू ठिक छन् बेठिक छन् भनेर सोचिरहेको हुन्छु। तपाईँ यही भन्नु, हाम्रा पुर्खाले हाम्रा ग्रन्थ बनाएर हामीलाई छोडिदिए नि, त्यो कसका लागि छोडिदिए? समाज व्यवस्थापनको लागि छोडिदिए। म जुन शास्त्र पढेर जुन ज्ञान पाएँ त्यो ज्ञान मैले समाजमा गएर नभन्ने हो भने के जङ्गलमा गएर रुखलाई सुनाउनु, पातलाई सुनाउनु, लोभ गराउनु? अहिले यसै पनि धर्मान्तरण, यहाँ हेर्नु तपाईँ, नेपालमा सांस्कृतिक अतिक्रमण छ। क्रिस्चियन, मुस्लिम लगायत विदेशी सङ्घ संस्थाहरूले नेपालको स्थानीय संस्कृति, त्यो छेत्री बाहुनको पनि, राईको पनि, गुरुङको पनि, तामाङको पनि सबैको लोभ गराइदिइरहेछन्। सांस्कृतिक अतिक्रमण छ। राजनीतिक अतिक्रमण त पार्टीका नामसम्म नेपाली छैनन्। काङ्ग्रेस भने पनि, कम्युनिस्ट भने पनि, यिनले मान्ने आदर्शवादी नेता पनि नेपाली होइनन्। हाम्रा पुर्खा यो 1 अरब 95 करोड वर्ष अगाडिदेखि आएका कुनै पनि पुर्खा उनीहरूलाई आदर्श लाग्दैन। यो सबै अचम्म लाग्छ होइन? अनि पुँजीमा भन्नुहुन्छ भने हामी सबै दलाल पुँजीपतिको चक्करमा परिसक्यौँ। तपाईँले बिहान खाएको तरकारी पनि नेपाली होइन, तपाईँले लगाएको जिउको लुगा पनि नेपाली होइन, तपाईँले बिहानदेखि बेलुकासम्म त्यो दाँत माझ्ने टुथपेस्टदेखि लिएर बेलुका हात धुने साबुनसम्म नेपाली होइन। हामी पुँजीमा पुरै अतिक्रमणमा परिसकेका छौँ। श्रम त पुरै पलायन छ, नेपालमा श्रम गरेर मान्छे बाँच्नै सक्दैन। भनेपछि जम्मा समाजको, देशको चरित्र शिक्षा, रक्षा, अर्थश्रम चारवटा कुरामा रोकिया हुन्छ कर्मयोग अनुसार। चाँडै कुरामा चाहिँ विदेशीको हस्तक्षेप भइसक्यो। यो कुरो मैले बुझाउनलाई मैले भौतिक कुराहरू अहिले तपाईँले भनेका जस्तो सहकारी किन चाहियो, हाम्रा आश्रमको सदस्यहरूलाई तपाईँले सहकारी खोल्नुहोस् मैले किन भने मैले जुन चामल खान्छु, जुन मैले दाल रोटी खान्छु, त्यो मैले इन्डियाबाट लिएर आउँ कि नेपालकै कुनै किसानको लिएर आउँ त? मैले फापरको कोदो खानलाई म अब मैले 5 स्टारमा गयो भने फापरको कोदोको भुटे मकै दिन्छ त? त्यहाँ त उनीहरूको त्यो अन्तर्राष्ट्रिय मेनु बनाएर दिन्छ, हाम्रो नेपालीपन त त्यहाँभित्र हुँदैन। म जतिसुकै प्रगति गरे पनि जे पनि गरे पनि मैले नेपालीपन त छोड्नु पर्ने भयो नि त। त्यही भएर मैले के भने भने ल नेपाली यो खानेकुराहरू पाउने लोकल प्रोडक्टहरू किसानले उत्पादन गरेको कुरोलाई एउटा कृषि सहकारी, बहुद्देश्य सहकारी खोला भने त्यहाँबाट सहकारी खोलो। अब मैले कपडा लाउनु पऱ्यो, सबैलाई सर्ट प्यान्ट लाएर हिँड्दा लाज मान्दैनन्, उनीहरूले लाग्छ आफू चाहिँ प्रगतिशील भइरहेको छु भन्ठान्छन्। तर मलाई सर्ट प्यान्ट लाउँदा पछि लाज लाग्यो, किनभने 133 भाषी नेपालीको आफ्नो स्वदेशी पोसाक छ। राईको छुट्टै, गुरुङको छुट्टै, छेत्री बाहुनको छुट्टै, साधकको छुट्टै, अनेक हाम्रो त राजा रजौटादेखिको एउटा पोसाक छ नि त। त्यसलाई त्यागेर हामी अहिले घाँटीमा टाइसाई लगाएर ठ्याक्क विदेशीकै त्यो एजेन्ट जस्तो भएर ट्याक्कै उनीहरूकै यो चाहिँ हाम्रै कुनै शाखा सन्तान रहेछ क्या हो जस्तो भएर हामी प्रस्तुत हुन्छौँ। मान्छे मलाई त्यसका विरुद्धमा लुगा लाउनु पऱ्यो, लुगा लाउनलाई ठाउँ चाहियो, सिलाइदिने मान्छे चाहियो, कपडा उत्पादन गरिदिने मान्छे चाहियो, चाहियो चाहिएन? आफूलाई चाहिएको कुरो, आफ्नै लागि चाहिने कुरो पनि चाहियो। त्यो व्यवस्था सङ्गत कपास यसो कोही इन्ट्रेस्ट भएको, कपडा काम गर्ने इन्ट्रेस्ट भएको मान्छेलाई भनौँ न भनेपछि हाम्रो एकजना अनिता स्त्री भन्ने सदस्य हुनुहुन्थ्यो, उहाँलाई सिलाउन आउँथ्यो, उहाँले सुरु गर्नुभयो। एवं रीतिले नेपालीलाई चाहिने जस्तो हेर्नुहोस्, म त अर्थतन्त्रमा पनि नेपालका आर्थिक विज्ञहरू चाहिँ गफ दिने हो, म चाहिँ अर्थतन्त्र पनि नेपालको नजिकबाट बुझेको मान्छे हो र नेपालको 514वटा ठुला करदाता मध्ये ठुला करदातामा पुगिसकेका मान्छे हो। नेपालमा कसरी आर्थिक क्राइम हुन्छ र नेपालीहरूको पुँजी चाहिँ कसरी ध्वस्त पारिन्छ भन्ने कुरो पटक पटक भोगेको मान्छे हो। मलाई राज्यले डिस्टर्ब नगर्ने हो भने विदेशी कम्पनीको दलाली गरेर बसेका, हुन्डी खाएर बसेका मन्त्री, कर्मचारी र मिडियाहरूले हामीलाई डिस्टर्ब नगर्ने हो भने मेरो प्लान त हेर्नु, मैले यो महत्त्वाकांक्षा दिए पनि होइन, घमण्ड दिए पनि होइन, मेरो पास्ट लाइफ हेर्नुहोस् म सक्छु। मलाई राज्यले लगानी नगरिकन निजी स्रोत साधनबाट पनि म असङ्ख्य रोजगारीको अवसरहरू सृजना गर्न सक्छु। अब ममा त्यो कला छ त, रिस गरेर भए त अब छ त सकेन
भनेको योगी मात्रै होइन, सन्त मात्रै होइन, तपाईँ व्यापारिक चरित्र पनि अथवा त्यो क्षमता पनि छ।
होइन, होइन त्यो नि भन्न भएन। एउटा कुशल योगीमा संसारको सबै किसिमका गुण हुनुपर्छ। एउटा विषय मात्र जान्ने मान्छे त शिक्षक भयो क्या, एउटा विषयको टिचर भयो, योगी भएन नि। योग भने त आत्मालाई परमात्मासँग जोड्न हिँडेको मान्छेले यो भौतिक जगत पञ्चतन्त्रभित्रको पद्धति पनि बुझ्दैन भने त्यो कसरी योगी हुन्छ? तपाईँ जन्मेदेखि मर्ने बेलासम्मको
योगीलाई पैसा व्यक्तिगत रूपमा चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन। जस्तो मेरो ब्याङ्क खाता छैन, म कुनै संस्थाको सिग्नेचर गरेर राख्दिनँ। जस्तो आश्रममा आएको दान चाहिँ आफूले चलाएर राख्छ कि भन्ने शङ्का गर्छ कति मान्छेले, म त्यसो गर्दिनँ। म आश्रमले दिएको खान्छु, आश्रमले दिएको लाउँछु, आश्रमले जहाँ बस्छु भने त्यहाँ बस्छु।
म कम्युनमा बस्छु, अङ्ग्रेजीमा भन्ने हो भने म कम्युनिस्ट कि प्रचण्ड कम्युनिस्ट, म कम्युनिस्ट कि केपी ओली कम्युनिस्ट, होइन? अनि म मेरो आश्रमको सभा, मेरो अङ्ग्रेजीमा काङ्ग्रेस, मेरो आश्रमको सभाको निर्णय मानेर म बाँच्छु, म काङ्ग्रेस कि यिनीहरू काङ्ग्रेस भन्दा हाम्रा ऋषिहरू आज पनि हाम्रा गुरुहरू जस्तो तपाईँ देवघाट जानुभयो भने 200-300 अर्काका छोराछोरीलाई पढाएर दान लिएर छोराछोरीलाई पढाएर बसेका गुरुहरू महान कि यी अर्काको सम्पत्ति लुटेर राज्यको ढुकुटी पनि लुटेर शासन सत्तामा बस्ने नास्तिकहरू चाहिँ महान त? आदर्श यी सबै यो ठगी खाने शब्दहरूको विकल्पमा मैले हरेक दार्शनिक पक्षबाट पनि
तपाईँ आफै 50 करोडभन्दा माथिको सम्पत्तिमा ठगिए भन्दै संसदीय समितिमा उजुरी पनि दिनुभयो। एउटा योगी यति धेरै पैसाको मालिक, त्यो पनि नेपाली योगी।
त्यो चाहिँ मैले सुन्नु होइन, त्यो चाहिँ मैले जुन जुन नेपालीहरू ठगिए नि उनीहरूको तर्फबाट म जोडिएको अभियानको भएको हुनाले मैले नेतृत्व गरिदिएँ हो। किन मैले मेरो निजी पैसा होइन त्यो, कसैको हाम्रो सदस्यको घर खाइदिएछ, कसैको पैसा खाइदिएछ, कसैको कम्पनी खाइदिएछ, कसैको के खाइदिएछ, मेरै पनि मैले बनाएको, म जुन यो आश्रम जीवन सुरु गर्नुभन्दा अगाडि बनाएको कम्पनी खाइदिएछ। त्यो खाइदिएको टोटल पैसा जोड्दाखेरि लिगल्ली 50 करोड पुग्यो। इलिगल त उसले कति खान्छ खान्छ, लिगल्ली हिसाब किताब त्यो अब जस्टिफाई चाहियो नि त, त्यहाँ त डकुमेन्ट पनि चाहियो, डकुमेन्टबाट जस्टिफाई भएको चाहिँ 50 करोड।
जीबी र तपाईँ कुनै बेलाको व्यावसायिक साझेदार पनि हो,
साझेदार हुन पाइएन। ऊ मेरो कम्पनीमा काम गर्थ्यो, पछि काम गर्दा गर्दै उहाँ चाहिँ एउटा सहकारीमा काम गर्न जानुभएको थियो पोखरा। अनि पछि हाम्रो एउटा षड्यन्त्र मार्फत हाम्रो कम्पनी दुर्घटना भयो। दुर्घटना भएपछि पार्टनरहरूले धोका दिए, सबै भागा भाग भयो। म आश्रममा बसेको, म त भाग्ने कुरो भएन। मैले चाहिँ यो क्राइसिस म्यानेज गर्नुपर्छ, किन देशको समस्या त समाधान गर्ने भनेपछि आफू इन्भल्भ भएको कम्पनीलाई चाहिँ यसै छोड्न हुँदैन भनेर क्राइसिस म्यानेज गरिरहेको थिएँ। त्यो बेला इन्भेस्टमेन्टको जरुरी थियो। इन्भेस्टमेन्टको जरुरी भएपछि मैले जीबीलाई अब आफ्नै कम्पनीमा काम गरेर हामीलाई बुझेको मान्छे, हामीलाई नजिकबाट बुझेको सहकारी बन्ने भएको भए हुनाले कारोबार गर्नु सुरु गरेँ। कारोबार गर्दा उहाँले सेयर माग्नुभयो, सेयर दियो। सेयर दिएर उहाँले केही शर्त र सम्झौताहरू भए हाम्रा। अनि सम्झौता अनुसार म आश्रम जीवन बिताउने, उहाँले व्यवसाय जिम्मा लिने भनेर सम्झौता भयो। सबै थोक जिम्मा लाएँ। जिम्मा लाएर दिने बेलामा उहाँ सम्पर्कविहीन भइहाल्नुभयो, साझेदारी गर्नै पाइएन।
अनि योगीले त बुझाउने सबै थोक हो नि त।
अब त्यही भएर बुझाएको मैले, किन मैले चाहिँ के सोचेँ भने हुँदै नभएको मान्छेले म त्यागी भन्दा कसले पत्याउला, मसँग त सबै साम्राज्य थियो। साम्राज्य नै मैले हस्तान्तरण गरेपछि आश्रमलाई दिने गरी है, फेरि त मलाई पनि दिनु भने होइन, मैले निजी मेरो नाममा राख्नु भने नि होइन, त मेरो नामको सेयर चाहिँ आश्रमलाई दिनु भनेर त्यसरी जिम्मा लगाएको र उसले एक्लै खाइदियो।
संसदीय समितिले के गर्यो त? न्याय दियो तपाईँलाई?
थाहा छैन, हिजो रिपोर्ट आयो, त्यहाँ रिपोर्टमा त कहीँ पनि हाम्रो कुराहरू अब बाहिर आउने एक्सपोज हुने कुरो छैन।
उल्लेख छैन।
अब भित्र के के छ त्यो ठुलो फाइल छ भनेर सुनेको छु, भित्र के के हालिदिनु भएको छ।
जस्तो यहाँहरूको यो हर्बो के यस्तो के व्यवसायमा पनि जीबीसँगको सहकार्य केही भन्ने हल्ला पनि गर्दो रहेछ,
होइन, ऊ हर्बोबाटै हुर्केको मान्छे हो, हर्बोमै मार्केटिङमा काम गरिरहेको मान्छे हो, ऊ हर्बोको प्रशिक्षक पनि हो। उहाँ चाहिँ प्रेजेन्टेसन दिनुहुन्थ्यो, कम्पनीकै आधिकारिक प्रेजेन्टेसनहरू पनि दिनुहुन्थ्यो।
त्यसमा पनि सहकार्य भयो।
सहकारी भन्दा नि म सञ्चालक थिएँ, हामी सञ्चालक थियौँ, उहाँहरू चाहिँ लिडर हो कम्पनीको। त्यो त 2.5 लाख मान्छे थियो ग्राहक हर्बोमा, 2.5 लाख। अहिले म पार्टीका क्याडरहरूमा कुराहरू छ, के के ठुल्ठुला पार्टीहरूले मसँग ठुला कुराहरू छन्, उनीहरू कति छन् पुरा सक्रिय सदस्य भन्दा त्यही 2-3 लाख हुन्छन्। 2 लाख त मेरो पनि त एउटा कम्पनीमा सदस्य थिएँ नि।
तर त्यही हर्बोलाई पनि त ठगी प्रकरणसँग जोडियो फेरि, होइन?
त्यो यस्तो के विदेशी तरकारी भन्सारलाई नदेखाइकन, ल्याब टेस्ट नगरिकन तपाईँको मुखामा पुर्याउँदाखेरि यहाँ ठगी भएको छैन। त्यो टुथपेस्टमा कुन केमिकल हालेको छ भने नेपाल सरकारले भन्न सक्दैन, ठगी भएको छैन। साबुनमा के केमिकल हालेको छ भन्न सक्दैन। चाउचाउ, बिस्कुट, कुकिज, अहिले जुन यो कृत्रिम दुनियाँमा जे खुवाइएको छ, एउटा किराना पसलभित्र हेर्नु 400-500 कृत्रिम सामानहरू छ, त्यहाँ के खुवाइएको छ र कसरी रोगी बनाइएको छ, कसरी मान्छे बर्बाद भएको छ भन्ने कुरा चाहिँ ठगी भएन। किनभने उनीहरूले नेपालको
दैनिक प्रयोग गर्ने तेल कस्तो छ?
तेल कस्तो छ त्यो ठगी भएन। राज्यले हरेक प्रोजेक्टमा के के गरी कमिसन खाँदो रहेछ, अब कसरी मान्छे विदेश पठाउँदा रहेछन्, के के गर्दा, यो सारा कुरा ठगी भएन। नेपालको जडीबुटी नेपालमै बनाएर पारदर्शी सिस्टमले बेच्दाखेरि र नेपाली ग्राहकले ग्राहकलाई बेचेर कमिसन दिएर मार्केटिङ गरेर स्वदेशी पुँजीलाई चाहिँ परिचालन गर्नुपर्छ, विदेशसम्म कम्पनी खोल्नुपर्छ। हामी विदेशीको कर्म के अरे यो श्रमिक हुने होइन, श्रम बेच्न जाने होइन, सामान बेच्न विदेशमा जानुपर्छ भन्ने हाम्रो अभियान चाहिँ ठगी भयो। कसलाई भन्दा मल्टिनेसनल कम्पनीका मतियारहरूलाई, जसले हाम्रो अभियान अगाडि बढ्यो भने त मल्टिनेसनल त यहाँ चल्ने भएन, विदेशी कम्पनीका साबुन, स्याम्पू, टुथपेस्ट त कसैले प्रयोग गर्ने भएन। स्वदेशी पुँजी परिचालनका विरोधीहरूलाई चाहिँ हामी ठग भयौँ। तर राज्य नै लुटिरहेका डाकाहरूलाई चाहिँ हेरिदिने मान्छे कोही पनि छैन, किनभने तिनै मल्टिनेसनल कम्पनीको दानबाट पार्टी चल्दा रहेछन्, तिनै मल्टिनेसनल कम्पनीको विज्ञापनबाट ठुला मिडिया चल्दा रहेछन्।
अनि उनीहरूको विरुद्धमा एउटा अभियान आउने बित्तिकै कसरी याक्नुपर्छ भन्ने उनीहरूलाई राम्रोसँग थाहा छ। नत्र नेपालमा रक्सी मासुको लाइसेन्स कसरी दिन्छन् तपाईँले थाहा पाउनु भएको छ, ठेक्कापट्टा कसरी गर्छन् थाहा पाउनु भएको छ। नेपालको जडीबुटी बेच्ने अन्तर्राष्ट्रिय बजारमा जान सक्ने एउटा हैसियत भएको कम्पनी बनाउँदा ठगी हुन्छ। अनि ठगी भयो भने त यहाँनिर ठगी भयो भनेर ठगी भएको विषयमा पो मुद्दा चलाउनुपर्छ। कहीँ पनि त त्यस्तो हुन्छ। जस्तो एउटा सरकारी निकायमा कसैले भ्रष्टाचार गर्यो भने त्यो निकाय नै खारेज हुन्छ त, त्यो व्यक्तिलाई पो कारवाही हुन्छ त। हर्बोमा कुनै व्यक्तिले काहीँ गएर ठग्यो भने त त्यो व्यक्तिलाई कारवाही हुन्छ, कम्पनी बन्द हुन्छ। यहाँ त कत्रो षड्यन्त्र गरेर कम्पनी बन्द गरे। त्यसमा राजेन्द्र
हर्बो बन्द हुनु देशका लागि ठुलो क्षति थियो
त्यो त मैले अहिले अध्ययन गरेका आर्थिक क्राइममध्ये सबैभन्दा ठुलो एउटा त्यो अपराध थियो
राज्यका तर्फबाट।
राज्यको तर्फबाट अपराध। त्यसको मुख्य मतियार निर्देशिका खारेज गर्ने राजेन्द्र महतो। किनभने लगानी गराइसकेपछि के अनुमति दिनु हुँदैन, अनुमति दिएर लगानी गराइसकेपछि कम्पनी रजिस्ट्रार कार्यालयले दर्ता गरेर गर्नुहुने भनेर काम गरिसकेपछि उद्योगबाट निकालेर प्रडक्ट बेचिसकेपछि त्यसको क्षति हिसाब नगरिकन, सरकारवालासँग नबसिकन, कुरो नबुझिकन, जस्तो उदाहरणको लागि अहिले यो चिनी मिलहरूले किसानलाई पैसा दिएनन् नि, चिनी मिल किन बन्द नगरे भन्दा चिनी मिलवालाको नि समस्या सुनिँदो रहेछ, किसानको नि समस्या सुनिँदो रहेछ नि त। हर्बोमा लफडा सुरु भइसकेपछि राज्यले बोलाएर के भएको भनेर बुझ्नुपर्छ पर्दैन, एकैचोटि नोटिस निकालिदिने हो। आज भन्नु यो विद्युतको पैसा नतिरेर कति ठुल्ठुला कम्पनीहरूले खाइरहेको रहेछ नि त, उनीहरूको कम्पनी किन बन्द भएन? त्यही भएर यो त यो कस्तो भने यो देशलाई खोक्रो बनाएर लिलाम गर्नलाई हिँडेका दलाल पुँजीपतिहरूको हातमा यो देशको अर्थतन्त्र छ क्या।
यहाँले सहकारी पनि चलाउनु भएको छैन,
पहिला
अहिले छैन।
त्यो त्यतिखेरै जिबी राईले कब्जा गरिसक्यो। अहिले त हाम्रो आश्रमको सदस्यहरूले गर्नुभएको छ। अब मैले अघि नै भने नि, म आश्रम चलाउँदिनँ, किन म आश्रमको सिग्नेचर भएर बस्दिनँ, म सहकारी चलाउँदिनँ, मेरो त ब्याङ्क खाता बन्द छ, मेरो नाममा चार आना जग्गा राख्न नि पाइँदैन, किन म सङ्गत संस्कृतिको सन्त जीवन बिताइरहेको छु, योगी जीवन बिताइरहेको छु होइन। हाम्रो आजीवन सदस्यले चाहिँ निजी स्रोत छ
त्यो योगी जीवन बिताउनु भएका कारण कि सरकारको कुनै नियम कानुनले तपाईँलाई?
होइन, योगी जीवन बिताएको कारणले हाम्रो आश्रमको आजीवन सदस्यहरूले चाहिँ यस्तो यो कुनै पनि यो कुरामा लोभ गर्न पाइँदैन, जस्तो खुसीको पैसा लुकाएर राख्न पाइँदैन, आफ्नो नाममा चार आना जग्गा पनि राख्न पाइँदैन, ब्याङ्क खाता राख्न पाइँदैन। आश्रमले जे दियो त्यो खानुपर्छ, आश्रमले जुन जीवनशैली दियो त्यसमै बाँच्नुपर्छ।
रवि लामिछानेसँग पनि यहाँको सहकार्य त्यस्तो केही भएन, तर पनि फेरि पनि आम मानिससँग जोडिने र आम मानिसको चिन्ता पनि गर्ने भएका कारण र मुलुकको गृहमन्त्री भइसकेका एकजना व्यक्तिसँग सहकारीको प्रकरण जोडिएका कारणले पनि तपाईँले केही प्रतिक्रिया दिनुहुन्छ, दिइर पनि रहनु भएको छ।
भएन भएन।
अहिले संसदीय समिति, अहिले त्यो सहकारीको बचत दुरुपयोग सन्दर्भमा बनेको समितिले जुन प्रतिक्रिया अथवा आफ्नो प्रतिवेदन सार्वजनिक गर्यो, यसलाई के भन्ने?
इमान्दारीपूर्वकै गर्यो, इमान्दारीपूर्वक गर्यो। तर मैले जस्तो त्यो अब मिडियाले हाइलाइट गरेर त्यो प्रतिवेदन मैले पुरै हेरेको छैन। गोर्खा मिडियामा गएको कुरा चाहिँ उल्लेखै गर्यो, इमान्दारीपूर्वकै चारजनाको नाम कोटेर यो सहकारीको पैसा गयो, यो अपचलनै हो भन्यो, त्यो ठिकै छ। सहकारी उसले चलाएको थिएन, त्यही भएर सहकारीभित्र उसलाई दोष देखाउने ठाउँ पनि थिएन, त्यो पनि इमान्दारीपूर्वकै गर्यो, फसाउन खोजेनै भन्ने बुझ्नु पऱ्यो। तर नेचर हब्स नेचर नेस्ट जहाँ जिबी राईको लगानी छ नि, त्यो चाहिँ अर्कै शीर्षकमा छ र मिडियाले वास्ता नगरे हो कि वा त्यो हाल्दै हालेन कि?
अथवा रविको विषय मात्रै अगाडि आयो?
जस्तो रवि भएको कम्पनीमा हालेको इन्भेस्टमेन्ट मात्र इन्भेस्टमेन्ट होइन नि त। जिबी राईले कतिवटा ढुङ्गा खानीमा, कतिवटा बालुवा खानीमा, कतिवटा क्यासिनोमा, कतिवटा पुलिसका पैसा छन्, कतिवटा के अरे मन्त्रीका पैसा छन्, कतिवटा नेताका पैसा छन्, कति पार्टीका पैसा छन्, त्यो जनता मात्र 1600 करोड होइन नि त।
जीबी राईलाई त तपाईँले उनको सामान्य अवस्थादेखि चिन्नुभयो होइन?
म त बच्चे हुर्केदेखि
ती एकाएक यति धेरै क्षेत्रलाई किन्न सक्ने र हडप्न सक्ने कसरी भए?
ससुरालीको कृपा, ससुरालीहरू यो गोर्खा डेभलपमेन्ट ग्रुपका डिबी बमजमका सन्तान हुन्, ज्ञानबहादुर बमजम भन्ने हुनुहुन्छ। त्यो ब्याङ्क बन्द भएपछि ब्याङ्कका सबै पैसा चाहिँ उनीहरूले 20-30वटा सहकारी खोलेर पैसा बाँडे रहेछ। अहिले जिबी राई मार्फत निस्केको 1600 करोड त केही पनि होइन, अरू आउँदैछ, अरू कहिले आउँछ नआए पनि राम्रो हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ 5000 करोड जति पुग्छ उहाँहरूको नेटवर्क, करोड जति भनेको 50 अरब जति, 16 अरब भएका 50 अरब जति चाहिँ उहाँहरूको नेटवर्क छ क्या।
5000 करोड।
त्यो आदि त निस्केकै छैन। भनेपछि जिबी राईले गोर्खा के अरे त्यो गोर्खा मिडिया वा ग्यालेक्सी टिभीमा मात्र गरेको लगानी अपचलन होइन नि त। उसले जति लगानी गरेको छ सबैतिर त्यो सबै आउनुपर्ने। अब अलग अलग बुँदामा छ र अब रवि लामिछाने चाहिँ अलिक चर्चित मान्छे भएको हुनाले त्यो विषय मात्र बन्या हो कि के हो भन्ने चाहिँ मैले बुझेको छैन। त्यो टोटल रिपोर्ट हेरेपछि थाहा हुन्छ।
नत्र उसले जहाँ जहाँ लगानी गर्यो त्यो त सबै सहकारीको पैसा त हो नि। जस्तो मलेसियामा अफिस खोल्यो, दुबईमा खोल्यो, हङकङमा खोल्यो, इन्डियामा खोल्यो, 6-7 वटा विदेशमा अफिस खोलेको छ भने त्यो त नेचर हब्सले खोलिरहेको छ। अब मान्छेहरू भागे पनि फेरि वाणिज्य विभागले रिन्यू गरिदिरहेछ लाइसेन्सहरू, होइन? भनेपछि त्यहाँ त ठुलो लगानी छ। त्यो कुरो चाहिँ अब अर्को बुँदामा छ कि अर्को बुँदामा हुनसक्छ।
रविलाई जसरी अब सहकारीको पैसा हिनामिना गरेको अथवा त्यो आरोपमा आरोपित गरिएको छ, त्यो चाहिँ समितिले ठिक गर्यो भन्ने हो।
त्यो त अब सहकारीको पैसा कम्पनीमा गएर चलाएपछि कम्पनीको सञ्चालकले म जिम्मेवार छैन भन्न त भाँडाकुटी खेले जस्तो कुरो भइगयो। त्यसो भए त मेरो सबै सेयर हर्बोले सबै जिम्मा लिइरहेछ, के अरे जीबी राईले सबै कब्जा गरिसकेको छ, सबै उसको भन्दै भइगयो नि त, म किन भागीदार हुनु पर्यो त?
तपाईँको सन्दर्भमा जीबीले पैसा खाए त्यसको दोष चाहिँ अथवा त्यसको अब अरू अरू सदस्यहरूको आश चाहिँ तपाईँले बेहोर्नु पर्यो।
मलाई चाहिँ म सोसल छवि मेरो भावनाले, जस्तो नचिन्ने अर्को गोकुल श्रेष्ठ भन्ने हर्बोको अध्यक्ष, बाटोमा हिँड्यो भने कसैले चिन्दैनन्, उसलाई कसैले दोषै दिँदैनन्। अब मलाई जताततै चिन्छन्, यो हो कि त्यो हो भन्छन् के खालि। हुन त म अध्यक्ष होइन नि त हर्बोको, हर्बोको अध्यक्ष त अर्को कोही हो। मैले जडीबुटी बेच्ने पैसाबाट मेरो सेयरबाट आएको कमाइले आश्रम चल्छ भने म भिखारी जस्तो आफूभन्दा तमोगुणी छ, चन्दा माग्दै हिँड्नुभन्दा त आफ्नै कमाइले खान्छु, जडीबुटी बेचेको कमाइ त राम्रै हो, रक्सी मासु बेचे होइन, देश बेचे होइन, खोला बेचे होइन भनेर सोचेको।
किन माग्दै हिँड्नु
त्यही एउटा सोचाइ चाहिँ अहिले काउछो भएको छ। र अर्को कुरो जस्तो यता रविहरूसँग जोडिएका कुरा मात्र पनि होइन कि टोटल सहकारीको पैसा चाहिँ कहाँ कहाँ गएको छ भन्ने जहाँसम्म लाग्छ समितिले त्यो रिपोर्ट हालेकै होला, त्यो रिपोर्ट सबै आइसक्दाखेरि सबै बाटो खुल्ला भन्ने लाग्छ।
गुरु? अब यो एउटा त्यति सान्दर्भिक हुन्छ अथवा हुँदैन, तथापि जीबीसँगको तपाईँको लामो सहकार्य भएका कारणले पनि जीबी र रविका बारेमा तपाईँको धारणा के हो? यो किन पनि अर्थपूर्ण हुन पनि सक्छ भने दुवै देशका सामान्य नागरिकका जीवनसँग जोडिएका पात्र भएका कारणले र तपाईँ पनि सामान्य नागरिकका लागि उन्नयनका लागि केही काम गरिरहनु भएको छ र उहाँहरूसँग पनि केही न केही अर्थमा जोडिनु भयो, उहाँहरूका बारेको तपाईँको धारणा
अब यस्तो जीबी भनेको कुनै मिडियाकर्मी होइन, रवि लामिछानेकै भरमा उसले लगानी गर्यो, लगानीको स्रोत चाहिँ अब सहकारी थियो, त्यहाँ जनताको पैसा फस्यो होइन। अब रवि लामिछाने हिँडेपछि टेलिभिजन चल्ने कुरो पनि भएन, किन रवि लामिछाने आफैले महँगा महँगा कार्यक्रम लगेर जीबीको त ठुलो इन्भेस्टमेन्ट गराएको छ नि। अब त्यो 65 करोड भनेको छ, त्यो त खै अब अडिटमा कम देखाएको हो कि के हो, त्यो अब सम्पत्ति सद्दीकरण लगायतको पुलिसले छानबिन गर्दा अझ धेरै आउला, किनभने हामीले बाहिरबाट हेर्दै 200-300 करोड खर्च गरेको छ नि टिभीमा त।
त्यो के का आधारमा भन्नुहुन्छ तपाईँ?
अनि उनीहरूले जुन लेभलको जस्तो भनौँ न विजय कुमारहरू, राय समालहरू, अब रवि जुन लेभलका कार्यक्रम किने नि, यिनीहरूले त के के आइडल साइडल बनाउने भनेर अनेक किने, जुन लेभलमा खर्च गराइदिए, जुन उनीहरूको उठबस थियो, जुन लाइफस्टाइल, जतिवटा गाडी, जतिवटा 5 स्टार जीवन, त्यो एउटा मिडियाकर्मी अहिले जसरी ठुला मिडियाहरू चलाएका छन् त्योभन्दा पनि धेरै फार बेटर उनीहरूले चलाए, जसले गर्दा ठुलो लगानी भयो र त्यो पैसा उठ्छ भन्ने विश्वास थियो, विज्ञापन आउँछ त्यो पैसा उठ्छ भन्ने जीबीलाई विश्वास थियो। उठ्नु त पर जाओ, जसको कारणको लागि टिभी खोलेको उनी छोडेर हिँडेपछि त टाटै पल्ट्यो, भनेपछि त्यहाँ जनताको लगानी भयो। त्यही भएर अब फेरि अर्को कुरो रवि लामिछाने पनि त अब बिचरा बच्चैमा के के काम गर्नुभयो, विदेश जानुभयो, नेपालको कानुन थाहा नपाएको। अब कम्पनी ऐनमा चाहिँ आफ्नो नाममा सेयर अभिलेख राखेपछि आफ्नो सेयर बराबरको सम्पूर्ण रकम चाहिँ बोक्नै पर्छ, घाटा नाफा सबै बेहोर्नै पर्छ। अनि फेरि उहाँले के गल्ती गरिदिनु भने कान्तिपुरले त्यो के अरे पैसा बुझेको भनेको थियो, सहकारीको भयो नि जे भयो नि मेरो सेयरको पैसा बुझे त भनिदिया भए कुरो सकिया थियो। उहाँ आफैले मैले पैसा लिएकै होइन, यो भौचरै नक्कली हो, यो किर्ते गरे हो भनेर आफैले प्रुफ दिनुभयो, जसले गर्दा उहाँले सेयर बेचेको पनि प्रमाणित भएन, त्यसैलाई किर्ते लगाइहाल्यो। किनभने गलत डकुमेन्ट दिएर पैसै नबुझेको कुरालाई बुझेको भनेर रजिस्टर कार्यालयलाई ठगेको भन्ने अर्थ लाग्ने भयो। भनेपछि यो चक्करै चक्करमा जसरी हुन्छ 15%ले रवि लामिछाने पनि भागीदार हुने देखियो।
भनेको कारवाही उहाँमाथि त्यो कानुन त हुन्छ, स्वाभाविक हो भन्ने पनि
कम्पनी ऐन अन्तर्गत त उहाँ जिम्मेवार हुनै पर्ने भयो, किनभने त्यो उहाँले 15%को सेयर बेचिसके भन्दा पनि आफ्नो पालामा भएको जिम्मा लिनैपर्छ। फेरि हेर्नु नेपालको कानुनै त्यस्तो छ क्या, जस्तो आफ्नो पालामा भएका गतिविधि चाहिँ सञ्चालकहरू जिम्मेवार हुनैपर्छ। अब उहाँ सञ्चालक मध्येको एक भएको हुनाले उहाँले एलसीमा आएको सहकारीको पैसा चाहिँ मलाई थाहा छैन भन्ने अवस्था देखिएन।
अब अलिकति राजनीति कुरा गरौँ। नेपाल सनातन धर्म संस्कृति सङ्गठन, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको शुभेच्छुक संस्था, त्यसको अध्यक्ष मुलुकमा राजतन्त्र ल्याउनुपर्छ भनेर हिँड्दै हुनुहुन्छ कि?
हजुर, मलाई यो पनि अचम्म लाग्छ।
किनभने मैले केपी ओलीले नि हिजो अस्ति कहिले राजतन्त्रवादीहरू बजारमा उफ्रेको मैले यस्तो कहिले देखाएको थिएन भन्नुभयो। काङ्ग्रेसका कम्युनिस्टका पत्रकारले जहिले राजतन्त्र भन्छन्, तर स्वयं राजाले चाहिँ राजतन्त्र ल्याउने होइन प्रजातन्त्र ल्याउने भन्छन् क्या। मैले सधैँ भन्छन् उनले जहिले पनि प्रजातन्त्र होइन नि।
भनेका छन् र त्यस्तो तपाईँहरूसँग मात्रै भने हुन् कि
तपाईँ कुनै पनि स्पिच हेर्न, कहाँ राजतन्त्र ल्याउने भने, कहीँ राजतन्त्र ल्याउने भनेर कहिले राजाले भनेको मैले सुने छैन। उहाँले प्रजातन्त्र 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 भनिरहनु भएको हुन्छ होइन।
यहाँहरूले भनेर बढी त्यो मुखर भएको हो कि?
होइन होइन, प्रजातन्त्रकै लागि गद्दी हस्तान्तरण गरे हो नि होइन। म कि मर्छु कि मार्छु भन्न मिल्छ नि त छेत्रीको छोरोले, राजाले भन्न मिल्छ नि त कि मलाई मार कि म मार्छु भनेर लड्न पनि त मिल्छ नि।
अब राजतन्त्र आउँछ अथवा आवश्यक छ?
फेरि राजतन्त्र कसले माग्यो र?
राष्ट्रिय प्रजातन्त्रको त एउटा मुख्य नारा होइन, माग होइन,
राष्ट्रिय प्रजातन्त्रले कहिले राजतन्त्र मागेको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको नामै प्रजातन्त्र छ, राष्ट्रिय प्रजातन्त्र पार्टी होइन।
नेताहरू त भन्छ, तर त्यही भित्र राजतन्त्रको कुरा गर्छन् नि होइन।
राज संस्था होइन, राज संस्था चाहियो भने हो के राष्ट्रपति कार्यालय राख्नु सट्टा एउटा कुनै पनि पार्टीको एउटा सामान्य एजेन्डा लगेर देशको प्रमुख व्यक्ति बनाइदिनु भन्दा
राज संस्था अब यो अलिकति रकमी कुरा भयो, तर अब राज संस्था त माग्नुभयो,
होइन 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 होइन, प्रत्यक्ष कार्यकारी अधिकार राजामा दिनुहुन्छ भने राजतन्त्र हो।
राजतन्त्र भयो,
प्रत्यक्ष कार्यकारी अधिकार प्रधानमन्त्रीमा राखेर अभिभावकीय एउटा राज्यको संरक्षकको रूपमा राज संस्था राख्नुहुन्छ भने त्यो चाहिँ राजतन्त्र होइन, त्यो प्रजातन्त्रै हो
राज संस्था आउँछ, ल्याउनुहुन्छ, सम्भव छ।
होइन। त्यो नल्याउनु तपाईँहरूले पनि त्यो ल्याउनु भएन भने आज जति विकृति देख्नु भएको छ नि 30 वर्षमा, यो विकृति 10 गुणा बढेर जान्छ कि। भोलि अब एउटा विदेशी कम्पनीकै अन्डरमा देश चलाउने हो वा एउटा एम्बेसडर वा राजदूतले नै यो देश चलाओस् भन्ने चाहनुहुन्छ भने जे गरे नि भयो। किनभने राजदूतको त गुलामी गर्न हाम्रो राष्ट्रिय नेताहरू नै होटल होटलको रुम रुममा कोठा कोठामा पुगेको हामीले देखेकै छौँ। तर राजाले त ढोकामा उभ्याइदिन्थे नि, विदेशी जो आयो नि जे आयो नि सिस्टममा आउनु पर्थ्यो नि। फोन गरेर ओ महाराजा यहाँ खोलामा चाहिँ सही गर त भनेर भन्ने कुनै विदेशीको हैसियत पुग्दैन थियो नि।
राज संस्थाकै सन्दर्भमा पनि अब अहिले पूर्व राजा भएका ज्ञानेन्द्रलाई कतिको इच्छा छ होला?
अनि यस्तो क्या, उहाँको इच्छा हुन्थ्यो भने त त्यतिखेरै जोरबल गर्नुहुन्थ्यो होला। किनभने दाजुहरूको हत्याबाट एउटा दर्दनाक अवस्थामा आफूलाई त्यो सोचे हुँदैन नि त कहिलेकाहीँ मान्छेले। जस्तो अहिले रवि लामिछाने यति छिटै गृहमन्त्री हुन्छु भने त उहाँलाई अलिक वर्ष अगाडि नै थाहा थिएन नि। त्यस्तै त्यतिखेर म राजा हुन्छु भन्ने उहाँलाई पनि थिएन होला। राजा भएपछि पनि अब विग्रह बढी भयो, माओवादी द्वन्द्व उत्कर्षमा पुग्यो, पार्टीहरू एकअर्कामा मिलेनन्, सरकार बनाउन नसक्ने अवस्था आयो। त्यो बेलामा सम्हाल्छु भने त एउटा दुर्घटना भयो होइन। त्योबाट नेपाली जनताले बुझेर राज संस्था आवश्यक छ भनेर स्वागत गरेको अवस्थामा आएर बस्ने कुरा हो गद्दीमा। अनि त्यसमा उहाँले अनिच्छा राख्नुपर्ने पनि कुनै कुरा छैन, किनभने उहाँले त मेरो जनताको नासो, मैले जनतालाई यो राजमुकुट चाहिँ मेरा पुर्खाको नासो चाहिँ मैले जिम्मा लाएँ भनेर गएको। जनताले निर्णय गर्नु पर्यो। यिनै के अरे विदेशी राजदूत र विदेशी वाद विचारले चलाएका दलालहरू मार्फतै यो देश चलाइराख्ने कि साँच्चै स्वदेशी धरतीपुत्र पनि एउटा खोज्ने भन्ने त जनताले निर्णय गर्नु पर्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केही काम कार्यशैलीका बारे केही दिन अगाडि अलि आलोचनात्मक देखिनु भएको थियो, भनेको हाम्रो सनातन धर्म संस्कृति मानेन पार्टीले भन्ने पनि हुनुहुन्थ्यो। के गरेछ पार्टीले चाहिँ?
होइन, पार्टीको मलाई जिम्मै त्यही हो, पार्टीलाई काङ्ग्रेस कम्युनिस्टकरण हुन नदिने, नास्तिकवादतिर जान नदिने होइन, असुरी चरित्रबाट टाढा राख्ने, सनातन हिन्दुत्वको आत्मसम्मान स्वरूप स्वरूप चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जाओस् भनेर त धर्म विभाग बनाएको, धार्मिक सङ्गठन बनाएको। मेरो कामै के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चाहिँ हिन्दुत्वको वकालत गर्ने, पार्टीले दिएको जिम्मेवारी त
तर तर फेरि हेर्नु न, अध्यक्ष मतवाली हुनुहुन्छ होइन,
होइन। त्यो मतवाली त अब के छ
भनेको सामान्य माछा मासु खानु के गर्नु यसो त्यो त सामान्य हुन पनि सक्ला नि, तपाईँको त्यसमै हो क्यारे?
होइन, छेत्री बाहुनको भन्दा कम छ। जो छेत्री बाहुन जुन वर्गले सनातन हिन्दुत्वको वकालत गर्नुपर्ने त्योभन्दा कम छ। छेत्री बाहुनहरू चाहिँ आफूले खाएको मासु पनि फेसबुकमा हाल्दाखेरि दङ्ग पर्छन्, हाली पनि रहेछन्, लाज शरम छैन उनीहरूलाई होइन। तर राजेन्द्र लिङ्गदेनले कहिले पनि रक्सी मासु खाएको पोस्ट हाल्नुहुन्न, उहाँले खानुहुन्छ खानुहुन्न त्यो कुरो एक्सपोज गर्नुहुन्न। व्यक्ति जस्तो मान्छेले टोयलेट गएको त एक्सपोज गर्दैन नि, घरमा गरेका अनेक गतिविधिहरू एक्सपोज गर्दैन नि। त्यत्रो व्यक्तिगत स्वभाव जुन चरित्र बनाउन सकिया छैन भने पनि त्यो सामाजिक जीवन के हो र व्यक्तिगत जीवन के हो भनेर छुट्याउन त जान्न पर्यो नि
राप्रपाले चाहिँ गरेछ के तपाईँले देख्नुभएको गल्ती चाहिँ?
होइन। बेला बेलामा चाहिँ के गर्छन् भने हामीलाई त नेपालका साधु सन्तको आशीर्वाद चाहिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो नेपालमा हेर्नुहोस्, ओम शान्ति, कृष्ण प्रणामी, राधे राधे, ओशो, वैष्णव, शैव, नाथ सबै शाकाहारी समाज जोड्यो भने 20-30 लाख छ पपुलेसन।
अब त्यो 20-30 लाख मान्छेको भोट लिनको लागि त उनीहरूको जीवनशैलीसँग हाम्रो तालमेल मिल्नुपर्छ। राप्रपाका नेता चाहिँ सबै मांसाहारी छन्, सबै जडिया छन्, सबै काङ्ग्रेस कम्युनिस्ट जस्तै छन्, सबै निरपेक्षवाला जस्तै जीवनशैली छ, भौतिकवादी छन्, विलासी छन्, सार्वजनिक ठाउँमा उच्छृङ्खल गतिविधि गर्छन्, होइन, मान्छे पिट्दै हिँड्छन्, कुट्दै हिँड्छन्, गुन्डागर्दी गर्छन् भन्ने सन्देश गयो भने यत्र ठुल्ठुला अरू नै पार्टी छन् नि, राप्रपा किन चाहियो? राप्रपा नेता धार्मिक छ, अनुशासित छ, आफूभन्दा सिनियरलाई सम्मान गर्छ, गुरुहरूको सम्मान गर्छ, धार्मिक गुरुहरूको अपमान गर्दैन, धार्मिक आचरणमा बसेका नेताहरू छन्, उनीहरूले सबै धर्म संस्कृति परम्परालाई तत्त व्यवस्थापन गर्छन् भन्ने सन्देश दियो भने पो त्यो 30 लाख भोट आउँछ त। अनि मेरो काम त के हो भने हिन्दू समाजसँग राप्रपालाई नजिक बनाउने काम हो। त्यही भएर कहिलेकाहीँ पिकनिक जाँदाखेरि मनपरी रक्सी मासु खाएको फाल्ने, कहिलेकाहीँ व्यक्तिगत भोज भतेर भन्दै बहाना गर्दै रक्सी मासु हालेर फेसबुक रङ्गाउने, त्यस्ता केही पात्रहरू छन् पार्टीभित्र। अनि त्यो बेलामा चाहिँ मैले सचेत गराएको, यस्तो नगर है, यो चाहिँ हाम्रो मूल मेन स्ट्रिम गुरुहरूको भन्दा विपरीत।
भनेको तपाईँले खोजेको अनुशासन पार्टीमा भएन।
अनि पार्टीले पास गरेको छ पार्टीका गतिविधिहरू सबै शाकाहारी गर्ने भनेर, तर कुनै कुनै नेताहरूको आफ्नो पहुँच पुगेको ठाउँमा चाहिँ आफ्नो चरित्र देखाइहाल्छन् त्यो तल्लो लेभलका नेताहरूले।
तपाईँले जसरी पार्टीको यो सन्दर्भमा विरोध गर्नुभयो, यसका बारे पार्टीले तपाईँलाई उल्टै कारवाही गर्न सक्ने स्थिति आउँछ पनि भन्दा रहेछन् कतिपयले। त्यो त
आयो भने राम्रो हुन्छ, त्यतिखेर धार्मिक पार्टी छुट्टै खोल्ने वातावरण बन्छ। होइन भने हामीले आफ्नो आश्रममा आएको दान खर्च गरेर यो पार्टीलाई चाहिँ हिन्दूकरण गर्नुपर्छ, यो चाहिँ नास्तिकरण गर्न दिनु हुँदैन, काङ्ग्रेस कम्युनिस्टकरण गर्न हुँदैन भनेर दशौँ वर्षदेखि योगदान गरिरहेछौँ भने अब शाकाहारी जीवनशैली हुनुपर्छ, सात्विक जीवनशैली हुनुपर्छ, गुरुहरूको विश्वास जित्नुपर्छ, सामाजिक आचरण चाहिँ सात्विक हुनुपर्छ। व्यक्तिगत तपाईँको घरका कुरा हामीले कसैले चासो राखेका छैनौँ। नेताहरू जमघट भएको ठाउँमा जे पाए त्यही गर्न पाइँदैन। नेताहरूको सामाजिक चरित्र चाहिँ सात्विकै हुनुपर्छ भन्ने कुरा राखेर मलाई पार्टीले कारवाही गर्छ भने त त्यो पनि त धार्मिक गुरुहरू बसेर निर्णय गर्छन् नि। धार्मिक गुरुहरूले जे निर्णय गर्छन् म त त्यही मान्छु, होइन, म त धार्मिक व्यक्ति हुँ भनेको राजनीतिक दलले धार्मिक क्षेत्रको विश्वास जितेर अगाडि बढ्ने कि भएको राजेन्द्र लिङ्गदेनको बदनाम गर्ने, राजेन्द्र लिङ्गदेनको छविलाई बिगारिदिने अनि आफू उच्छृङ्खल गतिविधि गर्दै हिँड्ने र कहिले पनि राप्रपालाई चाहिँ एउटा आदरणीय आदर्शवादी पार्टी बन्न नदिने, त्यो त पार्टीले निर्णय गर्ने कुरा हो नि।
तपाईँ आफै पनि पार्टी खोल्ने सोच र चिन्तनमा हुनुहुन्छ,
होइन, यस्तो क्या, म पार्टी खोल्ने भए त म सुरुमै राप्रपालाई साथ दिँदैन थिएँ। भएको पार्टी बिगारेर नयाँ पार्टी खोल्नु हुँदैन। तर धर्म राजनीति गर्ने भनिसकेपछि धर्मको राजनीति भएन र पापको राजनीति सुरु भयो भने धर्म राजनीति गर्ने कुरो मैले नखोले गुरुहरूले चुप लाएर बस्छन् र नेपालका गुरुहरूले,
त्यो दिन आउन सक्छ।
होइन। अब तपाईँ त्यो चाहिँ कस्तो हुन्छ भने सङ्गठनले गर्ने निर्णय हो क्या। धार्मिक आस्थालाई तपाईँले दुरुपयोग गर्ने बित्तिकै हामी भने कस्ता विद्रोही हो भने आफ्नो बाबाआमाले भनेको नमानेका, समाजले भनेका नमानेर हामीले शास्त्र अनुकूल जीवन जिउनुपर्छ भनेर समाजमा एउटा आफै उदाहरण बनेर बाँचेका विद्रोहीहरूलाई एउटा तमोगुणी सोच ल्याएर, तमोगुणी तर्क ल्याएर डोमिनेट गर्न थालिन्छ, अपमान गर्न थालिन्छ र धर्म राजनीतिको बाटो नै ब्लक गरिन्छ र पाप राजनीति सुरु हुन्छ भने त्यहाँ त विद्रोह हुन्छ नि त।
भनेको धर्म राजनीतिका लागि पर्यो भने पार्टी खोल्ने
होइन, यस्तो अब पार्टी खोल्ने त किन भन्नु पर्यो र, होइन, तर धर्म राजनीतिको लागि पर्यो भने जे पनि गर्ने, त्योभन्दा न्याय हुन्छ।
भनेर ठ्याक्कै भन्न चाहिँ सकिनँ, तर पर्दा खोलिन्छ।
अनि पार्टी यस्तो पार्टी खोल्ने भन्यो भने पार्टी फुटाउने भन्ने अर्थ लाग्छ, होइन, पार्टी फेरि अर्को झुन्ड बनाउने भन्ने अर्थ लाग्छ। हिन्दूको नाममा यो पसलहरू झुन्डहरू धेरै छन् नेपालमा, राजाको नाममा र हिन्दूको नाममा सानसानो यो झुन्डहरू धेरै छन्। त्यो झुन्डलाई मिलाएर त हामीले एउटा शक्ति केन्द्र बनाउला भनिरहेछौँ भने भागै पार्टी बिगार्ने कुरो त भएन नि, हामी त्यहीँभित्र सङ्घर्ष गर्छौँ नि त।
हजुर, पुष्पराज पुरुषज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँको कर्मका बारे हामीले थोरै थोरै छुने प्रयास गऱ्यौँ। तपाईँसँग विभिन्न क्षेत्र र विषयमाथि लामो समय गफिन पनि सकिन्छ, कुराकानी गर्न सकिन्छ, संवाद गर्न सकिन्छ। आजलाई भने यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँका प्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँलाई धन्यवाद।
ल, सम्झेर हजुरहरू पनि यहाँसम्म आउनुभयो, केही कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले एकजना योग गुरु पुष्पराज पुरुषसँग आध्यात्मिक जीवन, भौतिक जीवन, राजनीतिक जीवन, सामाजिक जीवन यी विविध पक्षहरूलाई छुँदै कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर अनि तिलोत्तमा FM 96.4 megahertz लगायत विभिन्न 7वटा एफएमहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।